नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। लसुन जस्तै तर प्याजी रंगमा फुल्ने मसिनो खालको वास्नादार बिरुवा हो जिम्बु। यो लसुन भन्दा निकै मसिनो हुने गर्छ। यो लसुन र प्याज प्रजाती अन्तर्गत पर्छ। हिमाली क्षेत्रको उपहारको रूपमा चिनिने जिम्बु मसलाको रूपमा निकै रुचाइने वनस्पति हो। मुस्ताङ र डोल्पाको माथिल्लो भेगमा पाइने एक किसिमको जडीबुटी जिम्बुलाई तरकारी र दालको परिकारमा झानेर खाने परम्परा छ। झानेर खाँदा स्वादिष्ट हुने जिम्बुलाई मुस्ताङ्गीहरूले कोसेलीको रूपमा देशका विभिन्न भागमा पुर्याउने गरेका छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। समुद्री सतहदेखि 3500 मिटर उचाइभन्दा माथि पाइने जिम्बुलाई टिपेर घाममा सुकाएपछि बजारमा लैजाने गरिन्छ। मुस्ताङको कागबेनी, मुक्तिनाथ, जोमसोम गाविसका माथिल्लो भेगमा पाइने जिम्बुलाई स्थानीयवासीले सङ्कलन गरेर किलोको हिसाबमा बिक्री गर्ने गर्दछन्। यो निकै महँगोमा बिक्री हुन्छ। प्रति किलो 1000 देखि 5000 सम्ममा बिक्री हुने गरेको छ। जिम्बुको माग उच्च रहेका कारण अहिले उल्लेख्य मात्रामा डोल्पाबाट मुलुकका विभिन्न भागमा आयात हुने गरेको छ। विशेष गरी म्याग्दी, पर्वत, बागलुङ, कास्की, राजधानी लगायत देशका विभिन्न भागमा जिम्बु निर्यात हुने गरेको छ। आउनुहोस्, म आज तपाईमाझ दाल र तरकारी जिम्बुले झानेर खाँदा पाइन्छन् यस्ता फाइदा भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस् जिम्बुका फाइदा यस्ता छन्। नम्बर 1, जिम्बुलाई तरकारी र दालको परिकारमा झानेर खाने परम्परा छ। झानेर खाँदा स्वादिष्ट हुनुका साथै स्वास्थ्यका दृष्टिकोणबाट निकै फाइदाजनक हुन्छ। नम्बर 2, जिम्बुको प्रयोग अपच भएको बेला खाने गर्दा पाचन प्रणालीलाई सक्रिय बनाउँछ। नम्बर 3, भोक कम लाग्ने, भोजन नमिठो हुने जस्ता समस्या भएका व्यक्तिका लागि जिम्बुले झानेको तरकारी र दाल खान दिँदा अरुचिको समस्या समाप्त हुन्छ। नम्बर 4, ग्यास, वायु गोला भएको समयमा पनि जिम्बुको सेवन निकै लाभदायक मानिन्छ। नम्बर 5, रुगाखोकी र चिसो लागेको बेला यसको सेवन गर्ने गर्दा निकै फाइदा पुग्छ। नम्बर 6, पिनासको समस्या भएका व्यक्तिले यसको सेवन गर्दा फाइदा पुग्छ। नम्बर 7, पेट दुखेको समस्यामा जिम्बुले झानेको दाल र तरकारी खाएमा निकै राहत मिल्छ। नम्बर 8, हात खुट्टा सुन्निने, जिउ दुख्ने समस्यामा समेत जिम्बुको सेवन फाइदाजनक मानिन्छ। नम्बर 9, शरीरमा मुसा आउने, गिर्खा आउने समस्यामा समेत यसले निकै लाभ गर्छ। नम्बर 10, चिसो, कफ, शरीर दुख्ने लगायतका समस्यामा जिम्बुको प्रयोग राम्रो मानिन्छ। जान्नुहोस् जिम्बुको प्रयोग गर्ने विधि यस्तो छ। तरकारी र दालको परिकारलाई तेलमा जिम्बु राखेर फुराएर झानेर खाने। यसरी जिम्बु राखेर झानेको खाना निकै स्वादिष्ट र फाइदाजनक हुन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।